गर्छ गर्दैन त्यहाँ गएपछि थाहा हुन्छ, के गर्छ त्यहाँ गएपछि थाहा हुन्छ।
के गर्छ?
एउटा जनप्रतिनिधिले बोल्ने भाषा त्यो हो। एउटा तिमीले बनाएको हो, तैँले बनाएको हो, मलाई चाहिँ म चाहिँ मेयर बनाएको हो भनेको यस्तो खालको एउटा चाहिँ हुन्छ। जसले मात्र होइन अरूले पनि बङ्गारा झार्छन्, म जानै पर्दैन, त्यहाँका स्थानीयवासीले बङ्गारा झार्छन्, धेरै समय लाग्दैन। मिसिनलाई चेन्ज गर्नु भनेको सानो कुरो हो। मिसिनलाई फोटो चाहिँ मृतकको फोटो नै चेन्ज गरेर मिसिनलाई चेन्ज गरेर अदालतमा पुर्याएर त्यो केस फाइल फिर्तालाई ल्याइसके पछाडि एउटा चेलीले एउटा हिम्मत गरेर आँट गरेर एउटा चेलीले जुन आँटेकी छन् त्यसमा हरि उदासीको साथ र सहयोग यथालाई पछाडिबाट आयो मलाई थाहा छैन, अगाडिबाट कोही माइकल लाल कोही सोहीले पनि सक्दैन। मैले अहिले भन्दैछु कसैको हिम्मत हुँदैन। म बोल्ने मात्र होइन, काम पनि गरेर देखाउन। लाइसेन्सवाला अपराधीहरू यिनीहरूलाई ढुक्क साथ कसैले केही गर्न सक्दैन। प्रहरी प्रशासनमा वर्दी लगाइसकेपछि मैले जे गरेँ जनताले डोजर मुनि राखेर अब जनताले चलाएर डोजर जनताले पेलिदिन्छ। तपाईँका साँडेहरूलाई ठिक ठाउँमा राख्नुहोस्, होइन भनेदेखि साँडेको छाला तार्छन् जनताले, जनताले साँडेलाई घोक्रो भाँच्ने गरी हानेर जनताले छाला तार्छ।
New online media like, subscribe र सेयर गर्न नबिर्सिनुहोला।
प्रवीण बास्तोला जो 1-2 महिना अगाडि मृत अवस्थामा फेला पर्नु भएको थियो र उहाँको त्यो मृत्यु रहस्यमय तरिकाले भएको छ भन्ने कुरा हामीले सुन्नमा आएको छ। यद्यपि प्रहरी प्रशासनबाट पनि उक्त घटना ढाकछोप गर्नको लागि, लुकाउनको लागि विभिन्न षड्यन्त्रहरू भयो भनेर सदीक्षा बास्तोलाले आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत विभिन्न बेला बखतमा लाइभ आएर हामीलाई जानकारी गराइराख्नु भएको छ। त्यसै क्रममा हामीसँग पछिल्लो समय समाजसेवी र फिल्मी क्षेत्रमा पनि आबद्ध रहनुभएका एकजना व्यक्तित्व हामीसँग भेट हुनुभएको छ, जो तपाईँले राम्रोसँग चिन्नुहुन्छ। उहाँले विभिन्न विसङ्गति, भ्रष्टाचार र नेपालमा भइरहेका यस्ता विभिन्न यस्ता कुकर्महरूको विरुद्ध बुलन्द आफ्नो आवाज पार्नुहुन्छ। उहाँलाई मैले तपाईँ सामु प्रस्तुत गरेको छु। उहाँसँग यस विषयमा रहेर केही विशेष कुराकानी गर्दैछौँ। उहाँले के भन्नुहुन्छ, उहाँको धारणा के रहेको छ र उहाँले के गर्न सक्नुहुन्छ यो घटनाको लागि भनेर। स्वागत छ सर्वप्रथम हजुरलाई।
Thank you so much.
जस्तै यो पछिल्लो समय मोरङ उर्लाबारीको घटना तपाईँले निहालिराख्नु भएको छ होला,
हजुर,
के छ, कस्तो लागिरहेको छ र यो के हो खास तपाईँको दृष्टिकोणबाट?
यो निहाल्नुभन्दा पनि धेरै दिन भएको छैन, लगभग 3-4 दिन भयो होला। एउटा भिडियो भाइरल भएको थियो जो फेसबुक लाइभ सदीक्षा बास्तोला जो मृतकको दाई भनिएको, उहाँले चाहिँ के सरी मृतकको बहिनी उहाँले चाहिँ त्यो भिडियोलाई भाइरलै बनाउनु भयो भनौँ न। एक अर्थले विभिन्न ठाउँमा चाहिँ एउटा चिच्याएर सेयर गर्नु होला अथवा यो चाहिँ मलाई अन्याय भइरहेको छ यस्तो किसिमको चाहिँ एउटा प्रहरीले चाहिँ त्यो एउटा मिसिल नै चाहिँ चेन्ज गरेको छ भनेर उहाँले चाहिँ त्यो भिडियोलाई चाहिँ इन्सपेक्टर उद्धव पोखरेलको लाई नै चाहिँ उहाँ चाहिँ प्रत्यक्ष रूपमा लाइभ गरेर चाहिँ त्यो भिडियो चाहिँ उहाँले सेयर गर्नुभएको थियो र त्यो भिडियो म कहाँ पनि आइपुगेको थियो। त्यसलाई मैले रातारात केही मिडियाका साथीहरूलाई केही कसैलाई चाहिँ मैले सेयर गरेको थिएँ र सर्वप्रथम सेयर गर्ने व्यक्ति मै पनि होला त्यसमा। भनेपछि अब त्यो एउटा सरसर्ती हेर्दाखेरि 2 महिना अगाडि कसरी उनको दाइको मृत्यु भयो, कसरी अब मृत अवस्था फेला परे, कसरी हत्या भयो र सबभन्दा ठुलो कुरो यहाँ चाहिँ के गर्छ भनेदेखि के हुन्छ भनेदेखि हाम्रो नेपालको कानुनमा अहिलेसम्म चाहिँ ठुलाको पहुँच र पावरमै चलिरहेको छ हाम्रो देश। किनभनेदेखि जहिले पनि ठुलाको पहुँच र पावरमा चाहिँ एउटा चाहिँ प्रशासन चल्ने हुनाले, कानुन चल्ने हुनाले यस्ता किसिमको घटनाहरू ढाकछोप गरिएको हुनसक्छ र अहिले सामाजिक सञ्जाल र एउटा चाहिँ हाम्रो प्रविधिले गर्दाखेरि यी कुराहरू तत्काल बाहिर निस्किन्छन्, नत्र भनेदेखि यी ढाकछोपका कुराहरू र चाहिँ यो प्रहरीले दबाएको दबाई निमठीको निमेठी र राज्य पक्षले पनि यसलाई दबाउन खोजेको घटनाहरू हामीसँग धेरै प्रमाणहरू छन्। त्यस कारणले
जस्तै धेरै ठाउँमा भन्ने गरिन्छ, धेरै ठाउँमा तपाईँले भन्दै पनि आइराख्नु भएको छ कि हरि उदासी भनेको जसले अत्याचार गर्छ, यो समाजमा नकारात्मक कार्यहरू गर्छ, त्यसका बङ्गारा झार्ने मान्छे हो भनेर धेरै जस्तो मान्छेहरूले तपाईँलाई चिन्नु पनि हुन्छ त्यो तरिकाले।
हजुर
जुन यो पछिल्लो समय सदीक्षा एकजना चेली, नेपालको हाम्रो चेली बहिनी भनौँ न, उहाँले ममाथि अत्याचार भयो, मैले न्याय पाइनँ, न्यायको लागि गडगडाइरहँदा विभिन्न ठाउँहरूमा धाइरहँदा यतिखेर हरि उदासीको बङ्गारा झार्ने त्यो पावर र मिडियामा आएर बोल्ने त्यो मान्छे अहिले कता गयो भनेर धेरै दर्शकहरूले पनि भनिराख्नु भएको छ नि।
बहिनी कहीँ जानु भएको छैन, जस्तो चाहिँ म कहीँ गएको छैन, धेरै दर्शकलाई थाहा छ र म अलिकति कामको व्यस्तताले अलिकति ब्याक भएको हुँ र मैले फेरि बोल्न सुरु गरिसकेको छु र यो घटना बोल्न मात्रै होइन, म फिल्डमा पनि जान्छु। जस्तो उर्लाबारी म जाने तयारी गरिरहेको छु र उर्लाबारीको सरस्वती घटना हेर्दाखेरि त्यहाँ एकदम एउटा आक्रोशित ढङ्गबाट चाहिँ एउटा प्रस्तुत भन्दा पनि त्यसको कारवाही गर्नुपर्ने देखिन्छ। त्यहाँ जस्तो मेयरका अभिव्यक्तिहरू हेरेँ मैले, त्यसपछि चाहिँ प्रहरीको चाहिँ त्यो अभिव्यक्तिहरू हेरेँ अथवा प्रहरीको चाहिँ त्यो किसिमको हरकत एउटा मैले देख्दाखेरि सरस्वती हामी जस्ता व्यक्ति त्यहाँ जानै पर्छ र अब रुकुमको वडा अध्यक्षले बङ्गारा झार्ने कुरा आइरहेको थियो, अब त्यहाँ गएर मेयरको बङ्गारा झार्ने बेला चाहिँ अब भएको छ कि अब आयो होइन होइन
सक्नुहुन्छ तपाईँ त्यहाँ गएर? त्यहाँ त अन the spot त्यहाँको मेयरले भन्छ के गर्न सक्छ, हरि उदासीले के गर्छ त्यहाँ गएर,
हरि उदासी गर्छ गर्दैन त्यहाँ गएपछि थाहा हुन्छ गर्छ त्यहाँ गएपछि थाहा हुन्छ होइन।
के गर्छ?
किनभनेदेखि मैले यो कुराहरू अभिव्यक्ति मात्र होइन, मैले पटक पटक भन्दै आएको छु, यो चाहे मलाई गुन्डागर्दी भनौँ जेसुकै भनौँ, यो चाहिँ मासुको होइन फलामको भनिरहेको छु मैले, अन्याय र अत्याचार भएको ठाउँमा चाहे जोसुकै होस् जेसुकै होस् होइन, ती कुराहरू मलाई मतलब भएन। र कतिपयले यो कुरालाई नेगेटिभ सेन्समा लिएर बङ्गारा झार्ने भन्ने कुरालाई नेगेटिभ लानुभएको छ र सही ढङ्गमा सही भाइब्रेसनको लागि मैले चाहिँ गरेको छु यी कुराहरू। किनभनेदेखि एउटा जनप्रतिनिधिले बोल्ने भाषा त्यो हो, एउटा तिमीले बनाएको हो, तैँले बनाएको हो, मलाई चाहिँ म चाहिँ मेयर बनाएको हो भनेको यस्तो खालको एउटा चाहिँ हुन्छ। जसले जनताको चाहिँ एउटा प्रतिनिधि भएर गएको व्यक्ति, जनताको सरकार भन्नेको चाहिँ एउटा चाहिँ चिजले त्यस्तो खालको एउटा बोली जुन बोली व्यवहार बोलिएको छ त्यो त सरासर मैले मात्र होइन अरूले पनि बङ्गारा झार्छन्, म जानै पर्दैन, त्यहाँका स्थानीयवासीले बङ्गारा झार्छन्, धेरै समय लाग्दैन। किनभनेदेखि त्यस्तो खालको एउटा जुन व्यवहार देखाइएको छ हो सही हो उनीहरूले भनेका। किनभनेदेखि जनताले प्रतिनिधि चुनेर पठाएको भयो भन्दै भन्दै थियो, उनीहरूका अरौटे भरौटेले चाहिँ त्यो ठाउँमा पुर्याएर मासु र चिउरामा कोही बिक्री भएकाहरू, कोही 2-4 हजारमा बिक्री भएकाहरूले त्यहाँ पुर्याएका हुन् र पार्टीले स्वयं टिकट बेचेर हिजोको दिनमा पार्टीले एउटा राम्रो चाहिँ आफ्नो प्रतिनिधि चुनेर पठाएको भए आजदेखि त्यस्तो हुँदैन थियो नि। उनीहरूले पार्टीले एउटा राम्रो मान्छे नपठाएर चाहिँ बार्गेनिङ गरेर टिकट बिक्री गरेर त्यहाँ पठाएको भएको कारणले गर्दाखेरि उनीहरू दम्म भएको, मैले पैसा खर्च गरेर म मेयर भएको त हो नि, मैले पैसा खर्च गरेर मन्त्री भएको त हो नि, यस्तो खालको एउटा दम्म भइसके पछाडि यस्तो हुनु स्वाभाविक हो। त्यस कारणले जनताको पक्षमा कोही पनि छैनन्, जनताको हकमा कोही पनि छैनन्, जनताको हितमा कोही पनि छैनन्। त्यस कारणले यस्तो खालको एउटा घटना घटिरहेको छ। र अर्को कुरो प्रहरी प्रशासनले किन यस्तो गरिरहेको छ भन्दाखेरि माथिका दबाबहरू, सामान्यतया एउटा चाहिँ घटनामा चाहिँ एउटा चाहिँ अपराधीले समातेर प्रहरी प्रशासनले तल्लो दर्जाको मान्छेले ल्यायो भनेदेखि माथिल्लो दर्जाका मान्छेले चाहिँ किन पक्रेर ल्याएको छोडिदिए भन्छ, प्रहरी प्रशासनको दबाबमा त्यो अपराधलाई उम्काइन्छ। र त्यति मात्र नभएर अहिले जति पनि प्रहरी प्रशासन माथिल्लो हकमा चाहिँ चलिरहेका छन्, माथिल्ला सत्ताधारीको चाहिँ एउटा आडम्बरमा चाहिँ चल्ने गरेको छ। सत्ताधारीले आफ्ना दुनो सोध्नको लागि, आफ्ना मान्छेले अपराधी छुपाउनको लागि विभिन्न चाहिँ हरकतहरू अप्नाइरहेको उसमा चाहिँ यो उर्लाबारी केसमा पनि मलाई यस्तो लाग्छ मिसिनलाई चेन्ज गर्नु भनेको सानो कुरो हो। मिसिनलाई फोटो चाहिँ मृतकको फोटो नै चेन्ज गरेर मिसिनलाई चेन्ज गरेर अदालतमा पुर्याएर त्यो केस फाइल फिर्ता ल्याइसके पछाडि एउटा चेलीले एउटा हिम्मत गरेर आँट गरेर एउटा चेलीले जुन आँटेकी छन् त्यसमा हरि उदासीको साथ र सहयोग यथावत रहनेछ। र यो घटनाको अन्त्यसम्म चाहिँ एउटा सही दोषी पत्ता लाग्दैन, सही कुरा पत्ता लाग्दैन, हरि उदासी निदाउँदैन।
तपाईँले यो कुराहरू भिडियोमा मात्रै भन्नुहुन्छ कि यदि सदीक्षा बास्तोलाले तपाईँलाई प्रत्यक्ष भेटेर पनि यी कुराहरू तपाईँबाट केही न केही सहयोग पाउँछु भन्ने उनले अपेक्षा गर्न सक्छन्?
उनले अपेक्षा गर्न सक्छन्। र यो कुराहरू मैले अब भन्छु, म बहिनीसँग छिटै कन्ट्याक्ट गर्छु, सम्भवतः म आजै कन्ट्याक्ट गर्छु होइन, मैले नम्बर खोजिरहेको छु यी कुराहरू र म उनीसँग सम्पर्कमा रहन्छु र उनलाई सहयोग पनि गर्छु। किनभनेदेखि सदिच्छा मात्र होइन, धेरै सदिच्छाहरू पीडित हुन सक्छन्, धेरै चाहिँ प्रवीण बास्तोला धेरै चाहिँ एउटा रहस्यमय चाहिँ लुकेको हुनसक्छ। त्यस कारणले यी कुराहरू हामी कहाँ एउटा घटना मात्र होइन, यो कुरा बाहिर आएर हामीले थाहा पायौँ, यस्ता कुराहरू कयौँ लुकेका कुराहरू हुन सक्छन्। त्यस कारणले हरि उदासीको जहिले पनि साथ र सहयोग रहनेछ। र यसमा चाहिँ मैले भने नि, म समय मिलाएर उर्लाबारीमा जान्छु, कुनै पनि घटना तपाईँलाई थाहा छ, मैले बोलेको मात्र होइन, मैले गरेर देखाएको छु। त्यत्रो चाहिँ मैले बोल्दै गर्दाखेरि चाहिँ अरौटेबाट 100, 150, 2जनाले 200जनाले मलाई घेरेको घटना पनि तपाईँलाई थाहा होला। मलाई चाहिँ बाटो हिँड्दा गर्दाखेरि मान्छेले घेरेको घटनाहरू, मप्रति हातपात गर्न खोजेको घटना तपाईँले देख्नुभएको छ। कहीँ म डराउँदिनँ, मैले भन्ने गरेको छु। मलाई पछाडिबाट आयो मलाई थाहा छैन, अगाडिबाट कोही माइकल लाल कोही सोहीले पनि सक्दैन, मैले अहिले भन्दैछु, कसैको हिम्मत हुँदैन। म बोल्ने मात्र होइन, काम पनि गरेर देखाउन सक्छु। किनभनेदेखि यस्ता खालका अन्याय अत्याचार जहाँ हुन्छन् म त्यहाँ बोल्दै आएको छु, बोल्छु पनि र काम गरेर देखाउँछु।
जस्तै अब तपाईँले यसरी भनिराख्दाखेरि त्यहाँको मेयरदेखि लिएर त्यहाँका प्रहरी प्रशासनसम्म पनि यो भिडियो सामाजिक सञ्जालदेखि लिएर विभिन्न मिडिया मार्फत पुग्न सक्छ।
जान्छ
भोलिको दिनमा तपाईँले त्यहाँ गएर खास गरी मिडियाबाट यसरी अभिव्यक्ति दिइरहँदा त्यहाँ गएर चाहिँ तपाईँ त्यहाँको मेयरलाई समाउनुहुन्छ अथवा त्यहाँको प्रहरी प्रशासनको गल्ती देखेर तपाईँले चाहिँ कसलाई गएर चाहिँ सर्वप्रथम मैले यसबाट चाहिँ यो कुरा निकाल्छु भनेर सोचिरहनु?
यो दुवै गल्ती छ। जस्तो एउटा मेयर त झन् एउटा जनप्रतिनिधि भनेको नरम हुनुपर्छ। यदि सदिच्छालाई सकिन्छ भनेदेखि उनले त आश्वासन दिनु पर्थ्यो होइन, बहिनी के भएको छ, तलमाथि के भएको छ, हामी हेर्छौँ, हामी बुझ्छौँ, यो चाहिँ तलमाथि भएको भने हामी त्यस्तै छ भने हामी कारवाही गर्छौँ भन्नुपर्ने ठाउँमा तैँले बनाएको मलाई मेयर को हो त, तिमीले दियो मलाई जागिर, यस्तो खालको एउटा जनतासँग प्रत्यक्ष भएपछि यिनीहरूलाई अर्को पटकदेखि बन्नु छैन कि, एकपल्टमा खायो चपायो सक्यो भनेपछि अर्को पटकदेखि यिनीहरूलाई जनताको चाहिँ लागि पनि आउनु पहिले एकपल्ट जे भयो भयो कुम्ल्याउने, मन्त्रीदेखि लिएर मन्त्री लेभलका मान्छेदेखि लिएर चाहिँ माथिल्लो स्तरका मान्छे सबै यी मान्छेहरू चाहिँ सबै किसिमको एकपटक कुम्ल्याउनु पायो हुन्छ भनेपछि एकपटक बन्ने हो, अर्को पटक भयो हुन्छ नभए हुन्छ भनेपछि एकपटक अहिले चाहिँ जबरजस्ती यस्ता खालको चाहिँ एउटा कुरा गरेर जनताको मतलबै छैन। जनता रोगमा भोकमा शोकमा भएको बेला चाहिँ यी चाहिँ सत्ताधारीहरू नौटङ्की र उखान र टुक्कामा जोडिएका छन्। कोही म यहाँ छु भनेर बसेका छन्, म यहाँ छु भनेर एउटा प्लेकार्ड लिएर बसेका छन्। यस्ता खालकाले जनताले कसले यिनीहरूले कसलाई कहिले राहत दिन्छन्, जनताको पक्षमा यिनीहरू कहिले बोल्छन्? त्यस कारणले जबसम्म यिनीहरू आफै चाहिँ यिनीहरू चाहिँ म त भन्छु यिनीहरू भनेका यी लाइसेन्सवाला अपराधीहरू, एउटा अपराधलाई छुपाउनु खोज्ने त त्यो झन् ठुलो महाअपराधी हो। त्यस कारणले लाइसेन्सवाला अपराधीहरू यिनीहरूलाई ढुक्क साथ कसैले केही गर्न सक्दैन। प्रहरी प्रशासनमा वर्दी लगाइसकेपछि मैले जे गरे हुन्छ, वर्दी लगाएपछि चाहिँ निर्दोषलाई ल्याएर फसाए पनि हुन्छ, कुटे पनि हुन्छ, पिटे पनि हुन्छ, जे गर्दा पनि हुन्छ भन्ने एउटा दम्भ, वर्दीको दम्भ हो। त्यस कारणले भोलि जनताले यस्तै पऱ्यो भनेदेखि वर्दी पनि च्यात्नु बेर मान्दैन जनताले, किन जनता हिजोको जनता होइन, आज बुझिसकेका छन्, जानिसकेका छन् हरेक कुराहरू। न यहाँ न्याय पाइन्छ, न निसाफ पाइन्छ, न केही हुँदैन। अन्याय परेकाहरू, पिल्सेकाहरू झन् तल गिर्ने छन्। जसको पहुँच पर्छ, जसको पावर हुन्छ, जसले पैसा खर्च गर्न सक्छ त्यसले मात्र चाहिँ, त्यसले त्यसको मात्र यहाँ जित हुन्छ। होइन भनेदेखि गरिब निमुखाले कहिले पनि न कानुन पाउँछन्, न न्याय पाउँछन्, न निसाफ पाउँछन्। त्यस कारणले अब जनता एक सागर, एक ढिक्का हुने अवस्थामा चाहिँ अब हामी सबै पीडितहरू चाहिँ एक ढिक्का र एक पीडित भनेकै जनता हुन्। त्यस कारण जनताहरू एक ढिक्का हुने बेला भएको छ। अब चाहिँ
जस्तै तपाईँले यहाँ उर्लाबारी, मोरङ उर्लाबारीका जनप्रतिनिधिदेखि लिएर त्यहाँको प्रहरी प्रशासनलाई यसरी ठाडो चुनौती दिइरहँदा र आफूलाई यसरी आफ्ना अभिव्यक्तिहरू राखिराख्दाखेरि आफ्नो मनमा चाहिँ कतिको डर लाग्छ? भोलिको दिनमा त्यहाँ गएर हातपात भयो भने, तपाईँको ज्यानमाथि केही भयो भने के लाग्छ?
3 करोड नेपाली जनताहरू छन् होइन, ठिकै छ।
उनीहरू त पावरमा छन्।
मैले भने म डराउँदिनँ होइन, म गोली चाहिँ थाप्न, छाती थाप्न पनि, गोली खान पनि तयार छु, तर अन्याय र अत्याचारको विरुद्ध म कहिले पनि लुकेर छिपेर भागेर म कहिले पनि हिँड्दिनँ। म त्यहाँ प्रत्यक्ष फेस गर्न सक्छु होइन, मसँग त्यति म चाहिँ कायर होइन, त्यति पानी मरुवा होइन, त्यसरी त्यस नसोध्नु। किनभनेदेखि जनताहरू छन्, जनताले बुझेका कुराहरू त्यसरी नै पहुँच र पावरमा भयो भने जे पनि गर्न मिल्दैन। अब जनताले बुझेका छन्, हरि उदासी एउटा मऱ्यो भनेदेखि 3 करोड नेपाली जनताले जसले मारेको छ त्यसलाई निकालेर नुन खुर्सानी ल्याएर छाला तारेर होइन त्यो गर्छन्। जनता छन् मेरो पछि, म डराउँदिनँ। त्यस कारणले जनता बुझेका छन्, जो पीडित छ ऊ त आक्रोशित हुनु स्वाभाविक हो। त्यस कारणले मलाई कुनै पनि डर छैन, कुनै पनि मैले गल्ती बोलेको छैन, कसैलाई आरोप लगाइरहेको छैन। प्रत्यक्ष जनताले देखिरहेका कुरा, प्रत्यक्ष चाहिँ सबैले बुझेका कुरा, जानेका कुरा भनेपछि एउटा हरि उदासीमाथि चाहिँ एउटा पोइन्टेड गरेर हरि उदासीलाई नै चाहिँ ताक्नुपर्ने कुरो, त्यसमा केही पनि छैन।
भनेपछि सदीक्षा बास्तोलाले आफ्नो दाइ गुमाए पनि उनको दाइ जस्तै हरि उदासी एउटा खम्बा भएर उनको लागि न्यायको लागि लड्न तयार छ।
हो, मलाई उनको दाइ सम्झे हुन्छ मलाई होइन। एउटा अन्याय र अत्याचारको लागि मैले भने हरेक हजारौँ सदिच्छाको लागि पनि म अगाडि बढ्न सक्छु, यिनी मात्रै होइन। त्यस कारणले मैले हिजोको दिनदेखि नै, अहिले मात्रै हिजोको दिनदेखि नै जहाँ अन्याय अत्याचार भएको छ, यति मैले भने नि रुकुमको वडा अध्यक्षलाई पनि बङ्गरा झार्छु भन्ने व्यक्ति मै हुँ होइन। यदि मैले त्यो भनेको थिइनँ भनेदेखि त्यो भाइब्रेसन त्यहाँ हुँदैन थियो र वडा अध्यक्ष खुल्लेआम हुनुहुन्थ्यो, त्यहाँ कम्तीमा कानुनले पक्रिनु त पक्रियो नि, यहाँसम्म भाइब्रेसन भएपछि यसमा मलाई कुनै पनि आपत्ति छैन। प्रहरी मेरो साथी भन्ने व्यवहार हुनु पर्यो र सत्य सेवा सुरक्षणम भन्ने चाहिँ एउटा हुनु पर्यो। माथिको दबावमा, माथिको चाहिँ नेताहरूको दबावमा एउटा यस्तो खालको एउटा सिङ्गम भन्ने त हेर्नु भयो होला नि त, सिङ्गम अन्याय र अत्याचारको विरुद्धमा सिङ्गम बन्न सक्नुपर्छ प्रहरी प्रशासन भनेको। प्रहरी प्रशासन जतातिर चाहिँ नोट आयो त्यति दौडिनु पनि भएन र कालोलाई सेतो भन्नु भएन, सेतोलाई कालो भन्नु भएन, न्याय निसाफ भने पनि त्यस्तो हुन्छ। यहाँ अड्डा अदालत सबदेखि माथिल्लो सबैभन्दा ठुलो कुरो यहाँ माथिका लेभलका माथिदेखि मन्त्री प्रधानमन्त्री लेभलकादेखि मान्छेहरू नै एउटा चाहिँ यस्ता खालका एउटा चाहिँ प्रविधि भएर हाम्रो देश भएको हो जस्तो मलाई लाग्छ। र भोलिका दिनमा यस्तो खालको हुँदै नहोस्। अहिले हरेक कुराहरू एकपछि अर्को घटनाहरू तपाईँको चाहिँ एउटा यही कुरा गरौँ, एउटा चाहिँ त्यो चाहिँ भागीरथी भट्टको कुरा गरौँ, एउटा निर्दोष एउटा चाहिँ उमेरै नपुगेको एउटा भाइलाई ल्याएर उभ्याइदियो, त्यो केसलाई पुरै डिसमिस पार्नको लागि लाग्यो। भनेपछि यहाँ ठुला लेभलका मान्छेहरू जब अपराध छिपाउने कुरामा हामी जान्छौँ तब ती काहीँ न काहीँ चाहिँ ठुला लेभलका मान्छेहरू, ठुला चाहिँ सत्ताका मान्छेहरू जोडिएका हुन्छन्। जब ती जोडिन थालेपछि अनि प्रहरी प्रशासनलाई पनि गलाइदिन्छ। मैले भनिहालेँ, सानो लेभलको मान्छेहरूलाई एउटा अपराधी समातेर ल्यायो भने माथिल्लो माथिल्लो लेभलका मान्छेहरूले छोडिदिए भन्छ। भनेपछि के हो त कानुन, यो त न्याय, यो त निसाफ, नेपालमा यस्तो हुन्छ। त्यस कारणले सधैँभरि चाहिँ एउटा हाम्रो देश कहिलेसम्म, त्यस कारणले गुमनाम भएका जनताहरू अब यसरी सहेर बस्दैनन्, यसरी थिचेर बस्दैनन्, यसरी मिचेर बस्दैनन्। भोलि परि आयो भनेदेखि मैले भनिहालेँ, भोलि जनताले छाला तार्छन्। प्रहरी प्रशासन भने पनि त्यहाँ कम्पाउन्डभित्र हो नि, कम्पाउन्डभित्र चाहिँ दादागिरी चल्छ उहाँहरूको, र कम्पाउन्डभित्र चाहिँ जे पनि होला, तर कम्पाउन्ड बाहिर त आउनु पर्ला नि त। जनता कुरेर बसेका हुन्छन्, भोलि लाठो लेखेर चाहिँ लाठोले लहर्छन्, भोलि कुदाउँछन् होइन, चाहे जोसुकै होस्। यहाँका मैले भन्दै आएको छु, यहाँका चाहिँ सबैले संविधानको धारा मान्नुपर्छ, सबैले कानुनलाई मान्नुपर्ने हुन्छ। कानुनलाई मिच्ने अधिकार कसैसँग पनि छैन, चाहे त्यो प्रहरी प्रशासन होस्, चाहे त्यो मन्त्री लेभलका मान्छे हुन्, चाहे प्रधानमन्त्री होस्, चाहे राष्ट्रपति होस्, सबै त्यो संविधानको धाराभित्र बस्नु पर्यो, संविधानको घेराभित्र बस्नु पर्यो। त्यस कारणले अन्याय र अत्याचारको संविधानलाई पनि मिचेर, कानुनलाई नै मिचेर यस्ता खालका जनतालाई थिचेर यो डोजर लाएर पेल्न खोजिन्छ भनेदेखि जनताले डोजर मुनि राखेर अब जनताले चलाएर डोजर जनताले पेलिदिन्छ।
अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा यो निर्कुल निकालियोस् र उद्धव पोखरेलले चाहिँ सफाइ दिनु, कसको दबाबमा उहाँले चाहिँ यो खालको काम गर्नुभएको, उहाँ स्वयंको चाहिँ एउटा दिमागले गर्नुभएको, यो उद्धव पोखरेलले एउटा स्पष्टीकरण दिन जरुरी छ। र मेयर साहब अब आफ्नो ठाउँमा बस्नुहोला र कुनै पनि पार्टीका नेताहरूले आफ्नो साँडेलाई ठिक ठाउँमा राख्नुहोला, साँडेले थिचोमिचो गर्न पाइँदैन। यी पार्टीका साँडेहरू यी त्यहाँ गयो सबै विभिन्न पार्टीका त आएको हुन्छ नि, मन्त्री पनि एउटा पार्टीबाट हुन्छ, प्रधानमन्त्री पनि एउटा पार्टीबाट आएको हुन्छ होइन, एउटा मेयर पनि एउटा पार्टीबाट पनि आएको हुन्छ नि। त्यस कारणले तपाईँका साँडेहरूलाई ठिक ठाउँमा राख्नुहोस्, होइन भनेदेखि साँडेको छाला तार्छन् जनताले, जनताले साँडेलाई घोक्रो भाँच्ने गरी हानेर जनताले छाला तार्छन् भन्न चाहन्छु।
यो समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई।